मरिहाल्यो।
देउबाबा आयो। रामशरण
रामशरण होइन अर्को
आइमाईको पछाडि कहिले पनि हेर्नुहुन्न यार।
अगाडि हेर्ने भएन।
प्रचण्ड टुपी मात्रै माथिबाट देखिरहेको थियो, माथिबाट झरेन झऱ्यो साथी।
त्यसको आमा पनि देखेन मैले त।
बिना मगर कुन हो?
हो साँच्ची है।
नानी तिमी घरमै बस नआऊ भन्ने बेला प्रचण्डले फोन गरेर।
बुवा आयो, ऊ निस्क्यो, प्रचण्ड निस्क्यो।
ऊ
बुट सुट खोलेर आएछ। एउटा भिडियो खिचौँ न। ए बाउले बिहा गर्नु
छोराले बाउलाई दिन्छ, बाउले छोरालाई दिइराख यार।
नलिउँ न।
अब के गर्नु त, भाग्यको खेल कसले थाहा थियो र है।
केही टेन्सन छैन, चुनावको मात्रै टेन्सन। छोरा मरेको के टेन्सन
के गर्ने अब, नमर्दा मरिहाल्यो, अब टेन्सन लिएर पनि के गर्नु?
टेन्सन त अब आफ्नो मान्छे किन हुन्थ्यो होइन, जति नै हुन्छ कति हुन्छ कति
टेन्सन त भइहाल्छ नि, अब जनताको लागि भए पनि उसले मन त थाम्नु पऱ्यो नि।
उनलाई यस्तै पिरो भएको छ, मलाई पनि म सुहाउनुपर्छ भन्ने।
भन्नु पनि
त्यो त्यहाँ आफ्नो छोरा मरेको थियो, त्यो कसले सोचेको थियो? हावा काम नगर न साथी, त्यस्तो कुरा हुन्छ।
सोच्नु पऱ्यो नि। हामी जस्तो
हो अब त पारी जान्दैन नि यार।
तर लुगा नदेखि गर है।
देश हेरेर बसेको मान्छे एउटा छोरा हेरेर भयो नि।
धेरै खिच्नुहुन्न।
हाम्रो प्रियजन साथी कहाँ गयो यार?
एउटा साथी कहाँ गयो? खिच्दा खिच्दै हरायो क्या।
अन्त आमालाई पनि ल्याउनु पर्ने है त्यहाँ।
हस्पिटलमा हुनुहुन्छ अरे, अब के गर्नु?
ल्याउनु त पर्ने हो।
छोराहरू यहाँ तर
जानु उता पारी जानु छ पर्छ रुन्छ के गर्छ एकछिन हेरौँ न यार।
कपाल गौरव चाहिँ के गरेन।
गर्दैन, रुन्छ होला तिनीहरूमा।
अरूको अगाडि त रुनै पऱ्यो नि उनले।
लाग्ने कुरा हो। झापामा थियो अनि छोरो मरेको बेला
बिहान आइपुग्यो, बिहान झापामा थियो।
बिहान पो आइपुगेको थियो।
1 बजे त हिँडेको बाबुराम भट्टराई पनि यहाँ बेलुकासम्म आइपुग्छ।
ए बाबुराम आएन है,
आछ अघि नै आएको थिएन, 1 बजे हिँडेको मान्छे आयो।
आछ छ
बाबुराम चाहिँ टेन्सनै छैन न केही न केही।
छोराको बिहा अब प्रचण्डजी तपाईँ बिहा नगरौँ न होइन अहिले छोरा नजन्माएको भयो, बिहाको दुःख लिनुपर्ने के हो? सेल्फी लिनलाई त्यहाँ गएको मलाई अलिक भिड गरेर तल फाल्नु जस्तै भयो।
सबै तिनीहरू कर्मचारीहरूले हो, उनीहरू चाहिँ भित्र छिर्नु पाउने, हामी चाहिँ
तर यसले पार्टीको झन्डा पनि उडाएन है।
होला खै राखेको थियो होला। यहाँ त पुरा गाड्नुपर्ने हो, यहाँ माथि है त्यो 4 फुटमा त दिनुपर्ने हो झन्डा।
प्रचण्ड मरे बेला हुन्छ होला झन्डा।
म त यता
त्यो त
राष्ट्र नायक हो यार त्यो त।
हो, ठिकै छ। ए अँ, बनिरहेको छ।
सायद मोबाइल फुल हुन्छ यार अब।
ए कति खिचेको यार?
कसौती सबै खिचिहाल्यो क्या।
राति भइसक्यो।
निस्कौँ त्यहाँबाट निस्किनु भए हुन्थ्यो क्या यसरी।
यहाँबाट हामी यता जान्छौँ।
ऊ जान दिइरहेको छ त्यो त भिआइपी अब। एक क्यामेरा मात्रै
परिहाल्नु पर्छ
किन नहुने?
भएको भए पनि छ नि।
त्यो त एक पाटै चाहिँ
अचानक यस्तो गरेर हिँड्यो भाइ।
हजुर अङ्कल, पशुपति में कौन? हाँ पशुपति में पुगल छै। सब कर्मचारी सब आ रहे हैं तो वही सामने आ रहे हैं। हाँ सब हमनी सब कर्मचारी सब सब सिंहदरबार के आ रहे, सब जना तो वही सामने अस्पताल आ रहे हैं।
को आयो? ए त हम तक में निकल के अपने के फोन करै छी, ठीक बा?
अब त के हो?
ए काल फोन हम तक चल गेलै दोसर जगह, ओइसे फोन न लागल, नेटवर्क नहीं चल। हाँ, तो नेटवर्क बोलब नथी पड़लो वही से।
दुई महिनामा एउटा आएको छ,
फोन करै।
राष्ट्रपति
के हो?
त्यति टाढाबाटै गरिसक्यो भने अघि नै यहाँ आउँदैन होला।
कहाँ राष्ट्रपति आएको छैन?
बोल्नु न।
होइन, अहिले आएको को भन्ने मात्र हो क्या।
झुलुक्क त्यहाँ धुवाले अलिकति मात्रै देखाइरहेको थियो।
प्रचण्डले बोलेको छ, अरूले केही
सिधी सिधी होला हौ। राष्ट्रपति वहीँपट्टि डाँडाबाटै प्रचण्डले लिएर गइसक्यो।
छ हो यार,
अब अन्त उ त्यहाँ ऊ चस्मा लगाएको हरियो सर्ट लगाएको
भनेर होइन कहाँमा आयो?
हेरी लेउडा।
फर्क्यो।
अरे हेर्नु न त्यहाँ अहिले देखाउनु तल झन् त्यहाँ उता ल्याउनु अगाडि आउनु।
कोही माधव कुमार नेपाल
हरियो सर्ट लगाएको चस्मा मात्रै लगाएको टोपी लगाएको।
कोही
यिनीहरू
लिएर गयो। अँ, कसले भर्खर लिएर गयो, रोइरहेको छ।
को
माथि चढायो नि, माथि त्यहाँबाट देखिन्छ होला। उता त्यता हेर्नु, पुलतिर हेर्नु।
यता आउँदैन हो
त्यो त पुलतिर हेर्नु भनेको कि मैले, पुलतिर हेर्नु बुढा।
उयो हो त। गीत गाउँदै
हिँडिहालिसक्यो उसलाई, बस्दैन के।
नेट छ कि हो र
गइसक्यो अगाडि।
डबल
तिमीहरूले त नि रुममा
उता भित्रबाट जाम यार, उतैबाट जानु पाइन्छ। यो पो त
किन गर
रेखाको एकचोटि छोप्ला मात्रै देखाएको थियो, त्यहाँबाट हरायो। रेखा
मेरो एकजना साथी थियो यहाँ हरायो। यहाँ साथी खोजी साथी
यहाँ त भाइ आइस
बुढा निस्क्यो।
बोलिरहेको
छैन छैन होइन, बोल्ने छैन क्या हो, किन नत्र भिडियो त्यहाँ हानिरहेको छ। बिस्तारो पो निस्केको छ, जनार्दन निस्क्यो। त्यही भएर हामीले नचिने हुन्छ।
अब फेरि सोध्छ
अँ
देखिएको छ, त्यहाँ देखिएको छ। तपाईँको चाहिँ
भन्नाले
काट्नु चाहिँ अहिले चाहिँ त्यही बुढाकै कारणले राष्ट्रपति बनेको
होइन,
हैसियत हुँदैन।
होइन।
तपाईँको त्यहाँ गइसकेपछि
यिनलाई चाहिँ के हो भने अरू बाटो कहीँ अनुसार होइन, महत्त्वको कुरा हो, मात्रै गर्ने।
त्यसको अगाडि पावर पनि छ।
किन
अब
त्यो संसदबाटै चिन्छ।